मङ्सिरको यही 12-15 गतेतिर नेपाली काङ्ग्रेसको तर्फबाट काङ्ग्रेसको उम्मेद्वार भएको व्यक्तिका निम्ति पार्टीको रुख चिन्हको लागि मत माग्न यो ह्यान्डबल ग्राउन्डमा आउनुपर्ने थियो। तर आज 2 वर्ष अगाडि तपाईँहरूको बीचमा आउनु परेको छ। यत्रो सङ्कटको बीचमा पनि संसद छोडेर सडकमा तपाईँहरूको बीचमा उभिन आउन बाध्य भएका छौँ। हाम्रो कारणले गर्दा होइन, यो हाम्रो रहर होइन। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर देशलाई पछाडि लिएर जानुभयो। पौष 5 गते संसद विघटन गर्नुभयो। यो संसदले सांसद केपी ओलीलाई प्रधानमन्त्री बनाएको, नभए केपी ओली झापाको सांसद हो, जसरी म काठमाडौँको सांसद हो। त्यो संसदले उहाँलाई बनायो। त्यो उहाँको घर हो, त्यो उहाँ घरको मुली हो। घरको मुलीले घरमा आगो लगाउँछ अनि आगो लगाएर भस्म भएको घरको खरानी धस्छ अनि भस्मासुर डमरू लिएर नाच्छ र भन्छ, हेर मैले घरलाई खरानी बनाएँ भनेर। अट्टहास गर्छ, पूर्व पश्चिम घुम्छ। हामी सबै हेरिरहेका छौँ। प्रधानमन्त्रीले सही गर्नुभयो कि गलत गर्नुभयो त्यो बहस गर्नुभन्दा पहिला प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, हामीले यो कुरा हेर्न आवश्यक छ। 2047 सालको संविधानमा हामीले एउटा व्यवस्था गरेका थियौँ, जसलाई हामीले धारा 53(4) मा राख्यौँ र भन्यौँ, नेपालको मन्त्री परिषदले संसद विघटन गर्ने सिफारिस गर्यो भने श्री 5 महाराजा अधिराजले संसद विघटन गरिबक्सनेछ। प्रधानमन्त्रीको विशेष अधिकार, त्यही विशेष अधिकार प्रयोग गरेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। मनमोहन अधिकारीले प्रस्ताव गर्नुभयो, सूर्यबहादुरले प्रस्ताव गर्नुभयो, शेरबहादुर देउवाले भङ्ग गर्नुभयो। 60-62 सालमा राजाको शासन, माओवादीको त्यो बेलाको विद्रोह, यी सबै कुराहरूको आरोह अवरोह पार गरेर गरेको जनआन्दोलन, जनआन्दोलनपछि आएको नयाँ राजनीतिक अवस्था, त्यो राजनीतिक अवस्थाभित्र हामीले गरेको विमर्श, यी सबै कुराबाट हामी एउटा निष्कर्षमा पुग्यौँ कि हामी संसदीय व्यवस्थालाई नै अवलम्बन गर्ने हो। तर हाम्रो अनुभवहरूले हामीलाई केही कुरा सिकाएको छ। हामी 5 वर्षको लागि चुनाव गर्छौँ, तर 5 वर्ष हाम्रो संसद टिक्दै टिक्दैन। संसारको बेलायतमा एउटा होला, इजरायलमा एउटा होला, जर्मनीमा एउटा होला, प्रत्येक देशको आफ्नो अनुभव छ। हाम्रो अनुभवका आधारमा हामीले एउटा छुट्टै खालको संसदीय व्यवस्थालाई संविधानमा राख्नुपर्छ, राख्यौँ हामीले। र हामीले भन्यौँ कि एकपटक प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यो कुनै पनि देशमा छैन। एक फेरि 2 वर्षपछि ल्यायो भने पनि वैकल्पिक प्रधानमन्त्री को हुने भन्ने नाम राखेर ल्याउनुपर्छ, यो पनि कुनै देशमा छैन। अनि असफल भयो भने फेरि 1 वर्ष ल्याउन पाइँदैन, यो पनि कुनै देशमा छैन। अनि हामीले सँगै के भन्यौँ, 5 वर्ष संसद राख्ने। मलाई त अहिलेसम्म याद छ त्यो दिनको छलफल। हामीले त कतिसम्म भनेका थियौँ भने संयुक्त राज्य अमेरिकामा जस्तै मङ्सिरको यति गते चुनाव हुन्छ भनेर तिथि नै संविधानमा लेखौँ, जसरी हामीले जेठ 15 गते बजेट आउँछ भनेर हाम्रो संविधानमा लेखेका छौँ, यसै गरिकन लेखौँ भनेर छलफल गऱ्यौँ। तर छलफल गर्दै गर्दा एउटा कुरा सम्झ्यौँ हामीले कि एउटा साल संसदको चुनावको मिति घोषणा गरेको बेलामा त्यो मितिमा ठुलो एकादशीको तिथि परेको, ठुलो एकादशीको तिथि परेकोले मिति सार्नु पर्यो, मिति लेखौँला तिथि नमिल्ला। त्यही भएर संविधानमा लेखिसकेपछि एक दिन पनि तलमाथि सार्न मिल्दैन भनेर मात्रै हामीले मिति नलेखेको। 5 वर्षसम्म संसदको आयु रहन्छ। संसदले प्रधानमन्त्री बनाउनै सकेन, चुनाव भयो प्रधानमन्त्री बनाउनै सकेन, ठुलो पार्टीले बनाउन सकेन, दुईटा पार्टी मिलेर बनाउन सकेन, ठुलो पार्टीले विश्वास प्राप्त गर्न सकेन। र हामीले त त्योभन्दा अगाडि एउटा सांसदले पनि प्रयास गर्न पाउँछ, त्यसो गर्दा पनि बनाउन सकेन भने मात्रै संसद विघटन हुन सक्छ भनेर हामीले भन्यौँ। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने काम असंवैधानिक भन्दा पनि पहिला त्यो अनधिकृत हो। नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँले मलाई अहिले केन्द्र सदस्यबाट निकालिदिनु भयो भने मैले के भन्न सक्छु? विधान अनुसार तपाईँले मलाई निकाल्न पाउनुहुन्न। उहाँले भन्नुहोला पाउँछु। यो विधानको विषय हुन्छ, वैधानिक भयो कि अवैधानिक भयो भन्ने हुन्छ। तर नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवाले आजदेखि तिमी नेपाल कम्युनिस्ट पार्टीको सदस्य छैनौ भनेर केपी ओलीलाई निकाल्नु भयो भने के हुन्छ? त्यो अनधिकृत हुन्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु भनेको त्यस्तै अनधिकृत काम हो, जुन कुराको अधिकारै उहाँसँग छैन। संसद प्रधानमन्त्रीले विघटन गर्न पाइन्छ भन्ने कुरा अदालतले फैसला गरिदियो भने त्यो दिनबाट प्रधानमन्त्रीले अदालत विघटन गर्दै पनि हुन्छ, पाइन्छ नि।
किनकि नलेखेको कुरा गर्न यो पाइन्छ भने त्यो पनि गर्न पाइन्छ। 2 र 2 जोडेर 4 हुन्छ भनेर संविधानमा लेखेको देखा भनेर लेखेको छैन भन्नुको अर्थ 2 र 2 जोड्दै गर्दा एउटा सन्काले आएर 5 हुन्छ भनेर अपव्याख्या गर्न मिल्छ। यो त्यस्तै हाम्रो संविधानले त्यसको कल्पनै गरेको छैन। त्यसैले प्रधानमन्त्रीले सोध्नुभयो अरे कसले भन्या संसद पुनर्स्थापना हुन्छ भनेर? प्रधानमन्त्रीले सोध्नुभयो अरे कसले भन्या? यी मैले भन्या। सुन्नु भएन? अहिले मैले भर्खर भने। ऊ सुभाष नेम्वाङले भनेको सुन्नु भएन? ऊ अग्नि खरेलले भनेको सुन्नु भएन? ऊ संविधान बनाउने मानिसहरूले भनेको सुन्नु भएन? ऊ पूर्व प्रधान न्यायाधीशहरूले भनेको सुन्नु भएन? हामी संविधान बनाउनेहरूले आएर भनेको। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो आग्रह छ, हिजो धनगढीमा गएर भन्नुभयो अरे संविधान पढ भनेर भन्नुभयो अरे, कमरेड ओली आउनुहोस् पढौँ न संविधान। तपाईँ मैदान छोडेर भागेर लुकेर बस्नुभएको सुभाष नेम्वाङलाई बोलाएर आउनुहोस्, म संविधान भोगेर जारी गर्ने रामवरण यादवलाई लिएर आउँछु। खुला मञ्चमा बसौँ, खुला मञ्चमा जाउँ, सँगै बसौँ, ल आउनुहोस्। कमरेड ओलीलाई मेरो चुनौती छ, तपाईँ सुभाष नेम्वाङ अग्नि खरेल बोकेर आउनुहोस्, हामी रामवरण यादव बोकेर आउँछौँ। खुला मञ्चमा जनताको बिचमा यो संविधान पढौँ, हिम्मत छ। यो असंवैधानिक काम मात्रै होइन, यो सँगसँगै गैर जिम्मेवारपूर्ण काम पनि हो, चरम गैर जिम्मेवार। कोभिडको सङ्कट तपाईँ हामी सबैले सामना गर्यौँ। रोगले मानिस मर्यो, भोकले मानिस मर्यो। किर्तिपुरको त्यो मजदुर याद छ तपाईँलाई? नाम्लोले पेट बाँधेर सुत्दै गर्दा 4 दिनसम्म खाना नपाएर उसले आफ्नो शरीर त्याग्नु पर्यो। सुत्केरी हुन नसकेर हाम्रो दिदीबहिनी मरेको, नाङ्गै खुट्टा काभ्रेदेखि हिँडेर धनगढी पुगे यो देशका मजदुरहरू। भारतबाट हामीले हेऱ्यौँ नि, ट्युब चढेर खोला तरेर नेपालभित्र छिरे। दैनिक ज्यालादारी गर्ने मानिस, उद्योग धन्दा चलाउने मानिस, किसान, मजदुर, विद्यार्थी सबको बिजोग भयो। प्रधानमन्त्री ओलीले कहिले पनि देख्नु भएन। अघि साथीले चर्चा गर्नुभयो, यत्रो महामारीको बेलामा, यत्रो सङ्कटको बेलामा ओम्नी देख्नुभयो, यति देख्नुभयो, यत्रो ठुलो पाप, यत्रो ठुलो अपराध। अहिले हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ। अहिले भर्खर मात्र निकालेको तथ्याङ्कले भन्छ यो वर्षको आर्थिक वृद्धि दर हाम्रो 1% हाराहारीमा हुन्छ। 10 लाखभन्दा बढी मानिसले रोजगारी गुमाएका छन्। यत्रो 6-7-8 महिना लकडाउन हुँदै गर्दा हाम्रो 61% भन्दा बढी उद्योगहरू 70% भन्दा कम चले। हाम्रा सयौं व्यवसायहरू बन्द भएका छन्। यो सानो पसल चलाउने मान्छेले भाडा तिर्न नसकेर थला परेको छ। सानो रेस्टुरेन्ट खोलेको मान्छे, पर्यटनको क्षेत्रमा काम गरेको मान्छे, होटल चलाएको मान्छे, ज्याला यो मजदुरीमा काम गर्ने मान्छे, कुन क्षेत्रको मान्छे यसबाट प्रभावित भएको छ? हाम्रै तथ्याङ्क सरकारले गरेको अध्ययनले भन्छ अरू दशौं लाख मानिसहरू जो बल्ल बल्ल गरिबीको रेखाभन्दा माथि आएका थिए ती फेरि गरिबीको रेखा पनि धकेलिँदैछन्। 5 जना मान्छे मध्ये 3 जनाले रोजगारी गुमाएको छ भनेर सरकारको अध्ययनले भन्छ। अनि यस्तो बेलामा जिम्मा लिएको प्रधानमन्त्रीको सबैभन्दा ठुलो प्राथमिकता भनेको यी मानिसहरूलाई पुनर्स्थापित गर्ने होइन। तर हेर्नुहोस् त, उपचार गर, परीक्षण गर भन्दै गर्दा उसले भन्यो मेरो भाँडो रित्तिएको छ। अनि आज हामी कसैले पनि नचाहेको बेलामा, आवश्यकता नभएको, संविधानले नभनेको, देशले नमागेको बेलामा हामीलाई चुनाव ल्याएर थोपर दिएको छ। 30 अरब चुनावमा खर्च लाग्छ। त्यो 30 अरब चुनावमा खर्च हाम्रो समय, खर्च समय भन्दा पनि हाम्रो समय, हेर्नुहोस् त हाम्रो प्राथमिकता। दिन रात अब हाम्रो ध्यान केमा छ? अदालतले के भन्छ? हाम्रो ध्यान केमा छ? प्रदेशको सभामा तलमाथि कहाँ कहाँ भयो? हाम्रो ध्यान केमा छ? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? खोइ जनताको विषय। रोगले, भोगले, शोकले प्रताडित भएको जनता केन्द्रबाट फेरि सिमानामा धकेलिएको छ। कसको कारणले गर्दा? प्रधानमन्त्रीको कारणले गर्दा। प्रधानमन्त्री नाङ्गै हिँड्नु भएको छ, तर वरिपरि हिँड्ने भाटहरू तपाईँको लुगा कति राम्रो भन्दै सँगसँगै हिँडेका छन्। मलाई उदेक लाग्छ। प्रधानमन्त्री हेर्नुहोस् त, 9 महिना सिंहदरबार आउनु भएन प्रधानमन्त्री, सुरक्षाको कारण देखाएर। हिजो धनगढी जानु, काठमाडौँको पार्टी प्यालेस घुम्नु भएको छ, अनि हँसाउनुहुन्छ। अनि म यसो हेर्छु जोकरहरू तल बसेर थपडी मारिरहेका हुन्छ। म त भन्छु प्रधानमन्त्री एकपटक यहाँ हाम्रो मिलनचोक पार्टी प्यालेसमा आइदिनु, यहाँका जोकरलाई पनि थपडी बजाउन आवश्यक, आइदिनु तपाईँ यहाँ पनि आइदिनु। यस्तो पनि हुन्छ। यस्तो बेलामा जब मानिसहरूले आफ्नो जीवन धान्नका निम्ति सङ्घर्ष गरिरहेको बेलामा हामी कहाँ छौँ? हाम्रो देशको अवस्था त्यसै पनि हामी गरिब, त्यसै पनि हामी कमजोर, यो महामारीले एक से एक अमेरिका जस्तो, जापान जस्तो बलियो अर्थतन्त्रलाई त चौपट बनाएको छ, भारतलाई चौपट बनाएको छ। त्यो एउटा बङ्गलादेश दक्षिण एसियामा अहिले यत्रो क्राइसिसको बिचमा पनि लिडरसिप सही पाउँदै गर्दा अहिले 3%को आर्थिक वृद्धिले यस्तो क्राइसिसको बेला पनि अगाडि गएको छ। तर एक से एक सबल अर्थतन्त्रहरू धराशयी भएको बेलामा, यो बेलामा काम गर्नुपर्ने बेलामा, जनतालाई राहत दिनुपर्ने बेलामा यस्तो अवस्थामा पुर्याइदिनु। मैले त पहिलेदेखि भन्दै आएँ, प्रधानमन्त्री ओली भनेको एउटा प्याकेज हो, अहङ्कारको, अविवेकको, असहिष्णुताको, अराजकताको एउटा प्याकेज। अघि नरोत्तम दाइले चर्चा गर्नुभयो, यस्तो पनि हुन्छ, अरू मान्छेको अपमान गर्दै गर्दा मजा आउने, अर्काको दुःख हेर्दै गर्दा।